सबैलाई नमस्ते, मेरो नाम कृष्ण, टुकी नेपाल हेर्दै हुनुहुन्छ। यति बेला म अन्जली बहिनीकोमा आइपुगेको छु। 18 वर्ष हुँदाखेरि बहिनीको मृगौला फेल भएको थियो है, र केही समयपछि चाहिँ मैले भिडियो बनाएको थिएँ र नानीलाई हुन सक्ने सहयोगहरू केही जुटाएर सबैजना दर्शकवृन्दहरू समक्ष पुर्याएर चाहिँ म फेरि पनि अहिले लगभग बहिनीलाई मृगौला रोग भएको चाहिँ धेरै वर्ष भयो र उपचार हुन सकेको छैन। बहिनीको मृगौला अहिलेसम्म फेर्न पाएको छैन, होइन त दिदी?
छैन, फेरेको छैन।
हजुरको शुभ नाम चाहिँ के हो अरे?
मेरो नाम शान्ति तामाङ।
शान्ति तामाङ है। नानीको नाम चाहिँ अन्जली हो नि त?
हजुर।
कस्तो छ अन्जली अहिले?
ठिकै छ।
ठिकै छ है। 18 वर्ष हुँदाखेरि भेटेको मैले, अहिले 3 वर्ष भयो भेटेको है।
हजुर।
अहिले तपाईँ 21 वर्ष लाग्नुभयो होइन त? अहिले कलेज गइरहनु भएको छ कि छैन?
छैन।
कलेज गएको छैन। के गर्दै हुनुहुन्छ त आजभोलि तपाईँ?
आजभोलि डायलिसिस गरिरहेको छु।
डायलिसिस गरिराख्नु भएको छ। अब यसरी बसिराख्दाखेरि मृगौला पनि फेर्न सकेको छैन तपाईँहरूले, होइन?
छैन।
अब के होला त भोलिको दिन तपाईँहरूले सोच्दाखेरि के गर्ने कसो गर्ने, रकम पनि भइरहेको रहन्छ तपाईँहरूसँग, होइन? केही दिन अगाडि फोन आएको थियो, हजुरको बहिनीबाट फोन आएको थियो मलाई, होइन? त्यसपछि म फेरि आइपुगेँ। अहिले रातिको समय छ, 6 बजेर 40 मिनट गयो। नानी अनि कलेज गएको छैन अहिले?
छैन।
छैन। के भएछ दिदी, ल बताउनुहोस् त।
अब ट्रान्सपोर्ट गर्नु पाए त सजिलो हुन्थ्यो होइन, अझै रकम पुगेको छैन।
हजुर हजुर।
अब डायलिसिस गरिरहेछ अहिले। अब रकम जुट्यो भने त यसो ट्रान्सप्लान्ट गर्छु कि भनेर सोच्थ्यो। अझै रकम जम्मा भएको छैन, थोरै थोरै चाहिँ नभएको होइन छ।
हजुर।
अब धेरै चाहिने रहेछ होइन। अब ट्रान्सप्लान्ट गर्नलाई अब दिने मान्छे पनि त्यति भएन।
भएन। हजुर
अब मेरो पनि बिरामी भएर अलिकति उ भयो, अस्ति भएर अनि मेरो पनि त्यो भएन। अनि नानीको लागि अब रकम जुट्यो भने थोरै थोरै भए पनि रकम जुट्यो भने चाहिँ अब उता इन्डिया गएर ट्रान्सप्लान्ट गरौँ कि भनेको विचार थियो।
हजुर हजुर।
अब त्यही भएर अलि थोरै थोरै सहयोग आए त हुन्थ्यो त्यति।
त्यो सोच्नुहुन्छ है।
हजुर।
अब बहिनी अलिकति अक्कड छिन् नि, बहिनी बोल्दिनन् यताउता, त्यति साथीभाइहरूसँग बोल्दिनन् होइन, मिडियामा त्यति बोल्न चाहदिनन्। साथीभाइहरूले कसैले सहयोगहरू जुटाए, पहिला तपाईँहरूले सहयोगहरू जुटाउन पनि तपाईँहरूको कता कता कुराकानी भएर रहेछ। बहिनी कतातिर धर्मतिर लागेर पनि अलिकति भट्किएकी रहेछिन् होइन। के थियो अलिकति बताउनु न, के भएको थियो बहिनीको?
बहिनी नानी सत्सङ्गमा गएर अब उसले ठिक भयो भनेर, अब ठिक भयो यताउता भनेर अनि त्यहाँबाट त्यो सहयोग पनि त्यहाँबाट रोक्यो, सहयोग पनि रोक्यो।
हजुर
त्यहाँबाट सहयोग रोकेर पछि चाहिँ फेरि उसलाई धेरै नै गाह्रो भयो।
हजुर।
अब गाह्रो भएपछि त अब त्यहाँदेखि सहयोग पनि आएको छैन। त्यहाँदेखि त्यही पैसाले उसलाई उपचार गरिरहेछ, डायलिसिस गरिरहेछ। यति अब ट्रान्सप्लान्टको लागि त पैसा नै पुरो पुगेको छैन।
हजुर
अब म चाहिँ के भन्न चाहन्छु भने अब फेरि फेरि पनि नानीलाई माया गरेर अब सबैले अलि थोरै भए पनि सहयोग गरिदिएर अब इन्डियातिर लगेर ट्रान्सप्लान्ट गराउँ कि भन्ने विचार छ होइन।
हजुर। नानी अहिले सबैसँग बोल्नुहुन्छ कि हुन्न? पहिला जस्तै हो कि बोल्नुहुन्छ सबैसँग?
अहिले बोल्छु।
बोल्नुहुन्छ? अनि रिसाएर बोल्छु कि हाँसेरै बोल्छु?
हाँसेरै बोल्छु।
हाँसेरै हो। हो। अनि दिउँसभरि एक्लै बस्दाखेरि मनमा डरहरू चिन्ताहरू लाग्छ कि लाग्दैन? भोलि के होला कसो होला, आफ्नो जिन्दगी देख्दाखेरि केही डर हुन्छ कि हुँदैन तपाईँलाई?
हुन्छ, डर लाग्छ।
डर लाग्छ है।
हुन्छ।
अनि भनेको रकम छैन, उपचार गर्न पाउनु भएको छैन, 3 वर्ष भयो होइन। 3 वर्षदेखि तपाईँहरू यसरी चाहिँ यो अवस्थामा बसिरहनु। मैले देखेको चाहिँ 3 वर्ष भएको, नानीलाई एक्चुअल भएको चाहिँ कति वर्ष भयो अरे?
4 वर्षमा
4 वर्ष भयो।
4 वर्ष भयो।
नानीको त कुरा आउँदाखेरि खाली पेटमा धेरै चटपटहरू पानीपुरीहरू धेरै खान्थ्यो, त्यो कारणले गर्दा भएको भन्ने कुरा चाहिँ आएको थियो होइन त नानी?
हजुर।
धेरै चटपट र पानीपुरी धेरै खाएको हुनाले किडनी नै ड्यामेज भयो भन्ने कुरा आएको थियो। अहिले आफूलाई देख्दाखेरि नानी के सोच्नुहुन्छ अलिकति बताउनु न। कहिलेकाहीँ तपाईँलाई पनि बोल्न मन लाग्छ होला, मनको कुराहरू गर्न मन लाग्छ होला होइन, साथीभाइहरू भइदिए हुन्थ्यो, कसैलाई आफ्नो कुराहरू भन्न पाए हुन्थ्यो भन्ने त लाग्छ होला नि त। के छ नानु, ल बताउनुहोस् त।
लाग्छ।
हजुर।
किडनी फेर्नु पाए हुन्थ्यो, किडनी फेरेर नयाँ जीवन सुरुवात गर्नु पाए जस्तो हुन्छ।
किडनी फेर्न पायो।
अनि र
त्यो अलिकति त्यहाँ मोबाइलको भोल्युम चाहिँ सानो गरिदिनु भनिदिनु न है। अनि बहिनी त्यति बोल्दिनन् आमै?
बोल्दैन, टिकटक पनि बनाउँदैन, टिकटक लाइभ पनि बस्दैन, ऊ भित्रै लुकेर बस्छ, कसैसँग बोल्दैन। त्यसरी त 3-4 वर्ष बित्यो। अब तपाईँ आउनु भएर यसरी अलिअलि भिडियो बनाउने मात्रै हो, त्यति मात्रै हो।
मैले भिडियो बनाएपछि केही तपाईँहरूलाई सहयोगहरू भयो कि भएन अलिकति बताइदिनु।
भयो, साहस भयो, सहयोग पनि आयो। त्यही सहयोगले त उसलाई उपचार गरिरहेछ। पहिला त कस्तो स्थिति थियो होइन, अब तपाईँहरू आउनु भएर अलि सानो भिडियो गरेर होइन, सबैले माया गरेर सहयोग गर्नुभयो।
हजुर।
अलि साहसै छ, तर ट्रान्सप्लान्ट गर्नलाई चाहिँ पैसा धेरै चाहिने रहेछ, हामीले सकेन।
हजुर। अब अहिले यसरी तपाईँ बसिरहँदाखेरि अब कति जति चाहिँ तपाईँहरूलाई भयो भने, कति रकम भयो भने चाहिँ तपाईँहरूले चाहिँ गर्न सक्नुहुन्छ?
अब कति भन्नु, अब थोरै थोरै चाहिँ छ होइन, थोरै थोरै चाहिँ हामीसँग पनि छ।
यता बस, यता बस, हुँदैन कि?
अझै अब 5-6 लाख भए चाहिँ होइन, यसो नानीलाई अलि सजिलो हुन्छ कि भन्ने छ।
त्यो चाहिँ भन्नु छ है।
हजुर
अब अहिले यसरी नानी स्कुल छोडिसकेपछि, कलेज छोडिसकेपछि होइन, कलेज जान्थ्यो, कलेजमा बिहान बिहान कलेज जाँदाखेरि बिहान फर्किने बेलामा चाहिँ उनले चाहिँ खाजाहरू खानु सट्टा चाहिँ चटपटीहरू बढी खाएको हुनाले चाहिँ उसको किडनीमा समस्या आयो नि त।
हजुर, कलेज पढ्थेँ। कलेजमा पढ्दाखेरि त्यस्तो भएछ कि बिरामी पहिला थिएन।
खोइ त्यो थाहा भएन। पानी कम पिएर पनि त्यस्तो हुनसक्छ नि किडनी ड्यामेज।
खासमा के गरी भयो भन्नुभयो डक्टरले?
डक्टरले चाहिँ के
के भन्नु भएन?
पत्ता लगाउन सकेन कारण के कारण।
पत्तै लाउन सकेन। अब नानी के सोच्नुहुन्छ तपाईँले? अब सबै दर्शकबिनहरूलाई चाहिँ के भन्न मन छ कि तपाईँलाई सहयोग भइदियोस् होइन, ताकि तपाईँको उपचार भइदियोस्। अब त्यति बोल्न त खोज्नुहुन्न तपाईँ है, अब रिसाएरै बस्नुहुन्छ कि जस्तो पनि लाग्छ मलाई। दिउँसो रिसाएरै बस्ने हो कि यस्तै हो?
रिसाएको होइन, यस्तै हो मेरो।
नगर न बाबु नगर, यहाँ कुरा गरिरहेको छु कि किन मातिरहेको कि तिमी? यत्तेरिका यति सानो मान्छेहरू मातिने हो त है। तपाईँको सानो छोरा हो?
हजुर, चारवटा बच्चा छ।
कतिवटा बच्चा तपाईँको? चारवटा बच्चा।
जेठी छोरी यस्तो भयो, अन्त लास्टै गाह्रो भयो।
हजुर।
छोरी बिरामी भएर न घर जानु पाएको छ न के त।
अब त्यो उता छ।
हजुर।
अर्को छोरी छ उता।
एकछिन हल्ला नगर न कान्छु, हल्ला नगर न। तपाईँको तिनवटा छोरी एउटा छोरा होइन त?
हजुर,
त्यही भएर कान्छो छोरा चाहिँ अलिकति मातेर राख्छ नि त कान्छोलाई।
छोरा भन्ने मान्छे चाहिँ मात्तिकै आउँदो रहेछ कि। छोरी तिनवटा पाएँ होइन, मैले यस्तो चकचके चाहिँ देखाएको छैन होइन। छोरा चाहिँ अलि बेग्लै तरिकाको आउँदो रहेछ कि,
हजुर। ए हजुर हजुर।
बेग्लै खालको आउँदो रहेछ छोराहरू, चकचकी अलि बदमासी हुँदो रहेछ।
अब यति वर्षसम्म सकुशल छोरीलाई हुर्काउनु भयो, पढाउनु भयो, बढाउनु भयो होइन। अब यो उमेर आएपछि चाहिँ छोरीको चाहिँ किडनीको समस्याले गर्दा ऊ खेल्न पनि पाएको छैन, हिँड्न पनि पाएको छैन। अब 21 वर्ष लाग्यो होइन।
हजुर,
केटी मान्छेको उमेर त 22-25 वर्ष त बिहे गरेर जाने उमेर भन्छन् कतिले होइन। अब कति रहरहरू उसको पनि होला, के गरौँ कसो गरौँ भन्ने रहरहरू होला। केही कुराकानी हुन्छ कि हुँदैन आमा छोरीमा तपाईँहरूको?
उसले केही बोल्दैन, केही पनि बोल्दैन।
केही पनि बोल्दैन?
ऊ आफ्नो तरिकाले बस्छन्, त्यही मोबाइलमा त्यही फिल्महरू हेर्ने बस्ने, टिकटक पनि नबनाउने, कोहीसँग पनि हाइहेलो नगर्ने कि।
कोहीसँग पनि बोल्दैन।
कोहीसँग हाइहेलो पनि छैन, कोहीले पनि चिन्दैन उसलाई, कसैले पनि चिन्दैन। प्रायः जस्तो मान्छेले अहिलेसम्म त उसलाई चिनेको छैन, आफ्नो गाउँलेले त।
हजुर।
ऊ बोल्दैन, कोहीसँग हाइहेलो गर्दैन, कोहीसँग परिचय लिँदैन, अनि कसरी चिन्छ त होइन?
आफूमा भएको समस्या कसैलाई पनि भन्दैन।
कसैलाई भन्दा मलाई त भन्दैन, मलाई त यस्तो भयो आमा यस्तो पनि केही बोल्दैन।
नानी के भएछ ल भन्नुहोस् त, तपाईँलाई के भएछ? केही भयो गाह्रो साह्रो अप्ठ्यारो के भएछ ल भन्नुहोस् त? पहिला पनि मैले त कुरा त गरेको हो होइन। के समस्या छ भने भन्नुहोस् त नानु। मैले बोलेर पनि कसैले सहयोग नगर्ने हो कि, मलाई कसैको साथी नै नभइदिए हुन्थ्यो, कोही नबोलिदिए हुन्थ्यो भन्ने लाग्छ, के लाग्छ नानु हजुरलाई भन्नुहोस् त?
सबैले सहयोग गरिदिए जस्तो लाग्छ,
सबैले सहयोग गर्थ्यो जस्तो लाग्छ।
गरिदिनु होला सहयोग। त्यो
अब तपाईँलाई जिन्दगी गुजारिराख्दाखेरि नानु, अब 18 वर्षदेखि मैले देखेको होइन, अब सानो उमेरदेखि देखेको, तपाईँ अहिले अब उमेरले भन्ने हो भने अलिकति म्याच्योर पनि हुँदै जानु भएको छ, रोगले पनि च्याप्दैछ तपाईँलाई। कहिलेकाहीँ मनभित्र कस्ता खालका पीडाहरू आउँछन् नानी? कति गाह्रो हुन्छ होला डायलिसिस गर्न, हप्ता हप्तामा जानुहुन्छ होला होइन? हप्ता हप्तामा
हप्ता हप्ता होइन, दिनकै तिनचोटि।
सत्य गर्नुपर्छ।
दिनको 3 चोटि जानु पऱ्यो।
पेटबाट नि, यहीँ गर्ने, त्यताबाट औषधि ल्याउने, अनि चेकअपको लागि चाहिँ गइराख्ने।
यहीँबाट गर्नुहुन्छ कि पेटबाट गर्नुपर्छ? हजुर।
अनि कतै अब त्यता डायलिसिस गर्दाखेरि गाह्रो साह्रो भयो भने तुरुन्तै जाने हस्पिटल, अनि घरमै गर्ने, यतै गर्ने।
ए हजुर। मेसिनहरू ल्याउनु भएको छ हजुरहरूले?
मेसिन भन्दा नि त्यही मेसिन त नचाहिने रहेछ त्यो पेटको लागि, सिबिटी के, सिबिटी डायलिसिसको मेसिन चाहिँ नचाहिने रहेछ।
हजुर। ए हजुर।
त्यही अनि औषधिहरू चढाउनु, पानीहरू हाल्ने त्यस्तो के।
हजुर।
अनि
पानी नपिएको कति वर्ष भयो नानु राम्ररी?
अहिले त पानी पिइरहन्छु।
अहिले पिइरहन्छु?
पिउनु मिल्छ।
पिउन मिल्छ अहिले चाहिँ?
सिपी डाइजेस्ट गर्दा पानी पिउनु मिल्छ। खानेकुरा पनि धेरै पार्नु पर्दैन।
अब भोलिको दिनमा तपाईँको मम्मी छौन्जेल बुवा छौन्जेल त तपाईँलाई हेर्ने मान्छे हुनुहुन्छ होइन? मम्मी बाबा नै बिरामी पर्नुभयो भने चाहिँ के होला त तपाईँको जिन्दगी? सोच्नुहुन्छ कि हुन्न नानु?
सोच्छु।
सोच्नुहुन्छ? कहिलेकाहीँ डर लाग्छ कि लाग्दैन आफूलाई, मेरो जिन्दगी यस्तो गाह्रो अवस्थामा चलेको छ, मलाई पनि बाँच्न पाए हुन्थ्यो, राम्ररी खुसी भएर हाँसेर हिँड्न पाए हुन्थ्यो। एउटा छोरी मान्छे त भनेको त चट्ट राम्री बनाइ हिँड्दाखेरि त कति राम्रो देखिन्छ नि त होइन? त्यस्तो सजी सजाउ भएर हिँड्न मन लाग्छ कि लाग्दैन नानी?
लाग्छ मम्मी, तर के गर्नु, रोग लाग्यो सानै उमेरमा। अब किडनी फेऱ्यो भने चाहिँ राम्ररी हिँड्नु मन लाग्छ, राम्ररी सजिएर। अनि आफ्नो आमा बुवालाई नि पाल्नु, भाइ बहिनी हेर्न मन लाग्छ।
जेठी छोरी होइन त?
हजुर।
दिदी, जेठी छोरीको हालत देख्दा कस्तो लाग्छ तपाईँलाई? काम गरिराख्नु
मलाई त धेरै दुःख लाग्छ भाइ, मलाई धेरै दुःखी पनि छ होइन। एउटा हात भाँचिएको जस्तै छ एउटा छोरी, चेली छोरी जस्तो हुँदैन। ऊ यस्तो छैन भने त म यही स्थितिमा पनि आउँथिनँ होइन। म कति मलाई नि सजिलो हुन्थ्यो होइन। छोरी यस्तो भएपछि न म घर जानु पाएछ, छोरी रुँगेर बस्नु पऱ्यो होइन।
हजुर।
छोरीलाई टाइममा हस्पिटल लानु पऱ्यो। धेरै नै गाह्रो छ मलाई त छोरी बिरामी भएपछि। बिरामी चाहिँ कसैको नहोस् भन्न चाहन्छु म चाहिँ होइन। बिरामी भएपछि लास्टै गाह्रो कि, धेरै नै गाह्रो।
अब उसले तपाईँसँग त्यति मनको कुरा पनि खोल्दैन होइन, गाह्रो साह्रो अप्ठ्यारोमा त भन्छ होला नि त उसले।
यसले केही नै बोल्दैन भने, यसले गाह्रो भयो मम्मी, यस्तो भयो, यस्तो भयो, उस्तो भयो, केही नै बोल्दैन कि नानी।
के पनि भन्दैन?
बोल्दै बोल्दैन। अब नबोलेपछि थाहै हुँदैन है।
हजुर।
थाहै हुँदैन अब के भइरहेछ उसलाई, के सकिरहेछ थाहै हुँदैन। त्यो हामीले सोध्नुपर्छ उसलाई। हामीले चाहिँ त भर्खरको पाउने बच्चालाई जस्तो केयर गर्नुपर्ने कि उसलाई हामीले चाहिँ हेर्नुपर्ने कि औषधिहरू पनि उसले त्यति केयरै नगर्ने त्यस्तो भयो कि मान्छे नै।
हजुर।
म त के भयो भयो छोरी यस्तो भयो।
नानु के भएछ ल भन्नुहोस् त, मनभित्र के छ ल भन्नुहोस् त। मानसिक तनाव पनि छुट्टै छ होला उहाँलाई होइन, मनभित्र धेरै पीडाहरू पनि छ होला कि। अब आफूले भन्न खोजेको कुराहरू भन्न पाइरहँदैन नि त। अब घरको अवस्था देख्दाखेरि रकमहरू नभएको अवस्था देखिन्छ, दुःख पाइरहेको अवस्था देखिन्छ। त्यो कारणले पनि आफूले पाएको पीडाहरू चाहिँ भन्न मन नलाग्ने पनि हुन्छ कि कसै कसैलाई चाहिँ। किन पनि त्यस्तो हुन्छ भन्दाखेरि अब सानै उमेरदेखि आफूलाई परेको पीडाहरू अब हाँस्ने खेल्ने उमेरमा ठुलो रोग लागेपछि त मान्छेले बोल्न पाउँदैन नि त। त्यो बोल्न नपाएपछि चाहिँ अब जे हुन्छ हुन्छ, म जति बेरसम्म बाँच्छु बाँच्छु, मेरो आमा बुवालाई चाहिँ दुःख दिन्न, जस्तो भए पनि म यतिकै बस्छु भन्ने पनि मान्छेले चाहिँ मनसाय बनाएको हुनसक्छ क्या। त्यो कारणले पनि चाहिँ नबोलेको हुनसक्छ। हो अन्जली, त्यस्तो हो?
हजुर, त्यस्तै।
त्यस्तै हो है। मनभित्र त लागिसक्यो नि अब मलाई ठिक नहोला, के होला कसो होला, जे जस्तो भए पनि म बुवा आमालाई दुःख दिन्न भन्ने हुन्छ हो है।
हजुर।
अब खुल्नुपर्छ नि नानु। अब तपाईँले बोलेदेखि हो सबैले सहयोग जुटाउन सक्ने। यदि तपाईँ बिरामी हुँदाखेरि तपाईँले नै बोल्नु भएन भने मलाई यति गाह्रो भएछ, मलाई यति चोट भएछ, एकजनालाई पर्दाखेरि सबैले सहयोग गर्यो भने नानु एउटा थोपाले केही पनि हुँदैन, 100वटा थोपाले त गिलास भरिन्छ नि त होइन, 1000वटा थोपाले त बोतल भरिन्छ। त्यसरी बुझ्नुपर्छ कि जिन्दगीमा एक्लै बस्छु भनेर हुँदैन नि त। जिन्दगीमा साथीभाइ चाहिन्छ, इष्टमित्र चाहिन्छ। हामी त नेपाली हौँ, नेपालीहरू सारा संसारभरि हुनुहुन्छ नि त। हजुरको पीडा देखेर सबैले सहयोग गरिदिनु भयो भने डायलिसिस गर्ने खर्चहरू जुट्ला, तपाईँ भोलिको दिनमा बिरामी हुँदाखेरि हस्पिटल जाँदाखेरि त्यो खर्चहरू जुट्ला। आफूलाई पर्दाखेरि बोल्ने हो कि, बुझ्नुभयो नि। तपाईँले नराम्रो काम गरेर भिडियो बनाउनु भन्दिनँ म, तर तपाईँलाई समस्या पर्दाखेरि टुकी नेपालले जहिले पनि जसले कल गरे पनि म पुगेको हुन्छु, होइन दिदी?
हजुर।
तपाईँले पनि त कति मिडियालाई कल गर्नुभयो नि त पहिला, हो कि ल भन्नुहोस् त।
हजुर।
तर मैले तपाईँले कल गर्ने बित्तिकै आइदिएँ।
हजुर।
किन भन्दाखेरि मेरो मनभित्र चाहिँ त्यो खालको चाहिँ पाप छैन, ताकि तपाईँको भिडियो बनाएर म पैसा कमाउँ, पैसा कमाएर रमाउँ, होइन, त्यो म सोच्दिनँ कहिले पनि। तपाईँहरूकै खाता नम्बर, तपाईँहरूकै फोन नम्बर राखिदिन्छु मैले, होइन त दिदी?
हजुर।
हो कि ल भन्नुहोस् त। त्यो कारणले गर्दाखेरि चाहिँ नानु यो उमेरमा आफूलाई के हुन्छ, नबोलौँ भइहाल्यो नि त, अब मेरो जिन्दगी जे होला होला भन्ने जस्तो पनि हुन्छ। कतिपय सोचमा अरूको जस्तो जिन्दगी मैले जिउन पाए पनि हुन्छ भन्ने हुन्छ। तर तपाईँले एकचोटि सोचिहेर्नु त, तपाईँ सानो उमेरको हुनुहुन्छ, तपाईँको जिन्दगी बचाउन सकियो भने, सबैजना सहयोग गर्नुभयो भने तपाईँ त बाँच्नुहुन्छ नि त।
हजुर।
तपाईँ अहिले किडनी रोगी हुनुहुन्छ, म सकुशल छु, के थाहा भोलि मलाई रोग नलाग्ला भन्न सकिन्छ? सकिन्छ ल भन्नुहोस् त। तपाईँको मम्मीलाई रोग नलाग्ला भन्न सकिन्छ?
सकिँदैन।
होइन?
देशको ठुल्ठुलो मान्छेलाई त रोग लागेको छ, होइन? होइन त? तर सबैले चाहिँ एउटा न एउटा उपाय गरेर चाहिँ आफ्नो जिन्दगी बचाइरहेको छन् कि। यो संसार भनेको हजारौँ जुनीपछि आउने संसार हो कि यो। यो संसार दुःख पनि हुन्छ, सुख पनि हुन्छ, खुसी पनि हुन्छ, रोदन पनि हुन्छ। त्यो भएर चाहिँ आफूलाई परेको पीडाहरू त सबैमा चाहिँ भन्नुपर्छ के। दुःख पर्दाखेरि आफ्नो दुःख लुकाउनु हुन्न के। तपाईँको दुःख देखेर सबैले तपाईँलाई साथ दिनुहुन्छ नि त। साथीभाइहरू होला नि स्कुलको, कलेजको, होइन? कस्तो छ होला अन्जलीलाई भनेर त सोध्छन् होला नि त, होइन र? गाउँका मान्छे हुन्छन्, सहरका मान्छे हुन्छन्, तपाईँ जत्रै छोरीहरू होला नि भिडियो हेर्नुहुने कतिजनाको, होइन त? कसै न कसैले तपाईँलाई साथ दिनुहुन्छ नि त। आफूले हात थापेपछि अर्को हात पाउँछ कि। मुठी पार्नु भने कहिले पनि मुठी खोलिँदैन के, बुझ्नुभयो नि? मुठी खोल्नुपर्छ, मन खुल्ला बनाउनुपर्छ है। हुन्छ?
हुन्छ।
अब मैले यति धेरै भने, अब एक्लै बस्नु नगर्नु, मम्मीसँग नि कुरा गर्नु, साथीभाइहरूसँग कुरा गर्नु, आफन्त दाजुभाइहरू होलान् उहाँहरूसँग कुरा गर्नु, होइन? हुन्छ?
हुन्छ।
हुन्छ कि हुन्न?
हुन्छ।
ल भन्नुहोस्, तपाईँ यति बेला टुकी नेपालको मैले तपाईँको भिडियो बनाइरहेको छु, होइन? तपाईँ सम्पूर्ण दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ?
नमस्कार सम्पूर्णलाई, मेरो नाम शिला तामाङ हो। म विगत 3 वर्षदेखि मृगौला पीडित छु। मेरो दुवै मृगौला फेल भएको छ। हजुरहरूले प्लिज मलाई सहयोग गरिदिनु होला। सम्पूर्ण देश विदेशमा रहनुहुने दर्शक महानुभावहरू, सम्पूर्ण आदरणीय दाजुबहिनी दिदीबहिनीहरू सम्पूर्णले मलाई सहयोग गरिदिनु, तपाईँ सक्ने सहयोग गरिदिनु होला भन्न चाहन्छु। अनि
तपाईँको फोन नम्बर भनिदिनु न दिदी, ताकि कसैले फोन गर्नुभए पनि तपाईँहरूलाई डाइरेक्टली सहयोग गर्न सजिलो होस्।
98 60 025
हजुर,
025 738 38
98 60 025 738 होइन तपाईँको।
60 25 738। हजुर।
अनि नानु, तपाईँको के अरे फेसबुकतिर के चलाउनुहुन्छ, नाम के छ तपाईँको?
घिसिङ अन्जली तामाङ।
घिसिङ अन्जली। फेसबुक चलाउनुहुन्छ कि हुन्न?
चलाउँछु।
चलाउनुहुन्छ। साथीहरू छन् कि छैनन्?
छ।
छ। बोल्नुहुन्छ कि हुन्न? बोल्न चाहिँ बोल्दिनँ
साथीहरू।
है। अनि बिचमा अलिकति धर्मसम्म पनि जानुभएको थियो तपाईँले है, धर्मले ठिकै बनाउँछ भने कि पछि झन् बिगारे के भयो ल भन्नुहोस् त अलिकति, के रहेछ?
त्यो धर्ममा सङ्गत गर्नु राम्रो होइन रहेछ, त्यो त्यस्तै।
धर्मतिर लाग्नु, यो धर्म अब म नाम त लिँदिनँ होइन, अब धर्मको विरोध गरेको जस्तो हुन्छ। म सबै धर्मलाई एकदम सम्मान गर्छु, तर हस्पिटलमा गर्नुपर्ने काम हस्पिटलले गर्छ, भगवान्ले गर्नुपर्ने काम भगवान्ले गर्नुहुन्छ। जुनसुकै धर्म माने पनि आफ्नो मनबाट मान्ने हो कि, आफ्नो मनबाट मान्यो भने सबैभन्दा राम्रो हुन्छ, त्यही नै हो है। ल ठिकै छ, छोराहरू यस्तै हो, भोलि पर्सि छोराकै आश छ नि त।
यस्तो दुःख दिन्छ
3टा छोरी भएपछि 4वटा पाउनुभयो छोरा, रहरले पाउनुभयो कि करले पाउनुभयो?
धेरै दुःख अब कर पनि छ नि त, अब कर पनि छ नि समाजमा, अब आफ्नो गाउँमा होइन वंश चाहियो भन्छन्,
कर पनि छ। हजुर, एउटा वंश चाहिँ चाहियो भनेर।
चाहियो भन्छन्, आफूलाई पनि चाहियो होइन, समाजमा पनि हिँड्नुपर्ने हुन्छ।
हजुर हजुर। अब सानोदेखि चाहिँ बिगार्नु चाहिँ हुन्न, पुलपुलाउनु, धेरै पुलपुलाउनु हुन्न। सानोदेखि चाहिँ उसलाई चाहिँ 5 वर्षसम्म चाहिँ उसलाई चाहिँ राजा जस्तो बनाउने हो होइन, होइन? त्यसपछि चाहिँ 6-7 वर्ष लागेपछि चाहिँ उसलाई चाहिँ सिकाउनुपर्छ कि, जस्तो मान्छेहरूलाई गर्ने व्यवहारहरू भयो होइन। सबैभन्दा पहिलो टिचर भनेको चाहिँ आमा बुवा हो कि, बुझ्नुभयो नि? अनि पछि चाहिँ व्यवहारहरू सिकाउँदै जाने, पढ्न सिकाउँदै जाने, धेरै कुराहरू हुन्छ नि त। अहिलेदेखि मताउनु भने त फेरि भोलि पर्सि त मान्दै मान्दैन, फेरि त्यो कुरा नि यसो विचार गर्नु होला। अनि नानु के छ अरू ल भन्नुहोस्, अरू सबै ठिक छ?
ठिकै छ।
केही छ भन्न मन लागेको कुराहरू?
छैन।
छैन, केही पनि छैन। यो चाहिँ उहाँको खाता नम्बर रहेको छ है, यो चाहिँ एनसिसी ब्याङ्क रहेको छ, अनि खाता नम्बर चाहिँ यहाँ छ। र जो कसैले सहयोग गर्न चाहनुहुन्छ भने उहाँको नम्बरमा एकचोटि फोन गरिदिनु होला। फोन नम्बर एकचोटि भनिदिनु त दिदी।
98 60 025
600 738 है, यो नम्बरमा फोन गर्न सक्नुहुनेछ।
738 738। हजुर।
यो होइन, नयाँ यो हो,
ए यो होइन
ए हजुर,
अझ नयाँ खोल्यो, नयाँ भएको
नयाँ भएको छ,
ए
छ। पुरानो त्यो त यो नयाँ,
अघिको पुरानो,
यो नयाँ आज कुमारी ब्याङ्कलाई, एनसिसी ब्याङ्कलाई कुमारी ब्याङ्कमा
ए हजुर, एनसिसी ब्याङ्कलाई कुमारी ब्याङ्क बनाएको छ।
त्यही भएर नयाँ छ अरे, नयाँ छ अरे।
ए हजुर, चेन्ज।
ए ल भन्नुहोस् त, यो चाहिँ एनसिसी ब्याङ्क भनेर नि हालिदिन्छ होइन, त्यसमा पुग्छ नि होइन?
पुग्छ होला यो कुमारी।
ए कुमारी ब्याङ्क।
एकाउन्ट नम्बर चाहिँ
ए एकाउन्ट नम्बर चाहिँ यो। फोन नाम भन्नु त तपाईँको शुभ नाम चाहिँ?
शिला तामाङ।
शिला तामाङ।
हजुर।
शिला तामाङ, अलिक खुलेर बोल्नु न नानु है।
हजुर।
ल हुन्छ, धेरै धन्यवाद छ, आफ्नो ख्याल गर्नु होला है। अनि सकेको सहयोग गर्न अझै सकियोस् तपाईँहरूलाई, र भगवान्ले धेरै ख्याल गर्नुभएको होस्। रातिको समयमा आएको छु अनि बहिनीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। अनि तपाईँको दीर्घायु होस्, अझै राम्रो होस्, भगवान्ले तपाईँलाई अझ धेरै आशीर्वाद दिनुभएको होस् र भोलिको दिनमा तपाईँले सबै दर्शकवृन्दहरूले तपाईँलाई साथ दिनुभएको होस् है त।
हुन्छ।
हुन्छ नानी, हस् त दिदी, ल हस्, नमस्ते, हस् नमस्ते।